टेलिभिजनहरूसम्म पुग्नुभयो कि भएन? अहिलेसम्म पुग्नु भएको छ कि छैन?
24 न्युजमा हामी दुर्गा प्रसाई भाटो पनि गएको हो। हामी यो हजुर, हामी
न्युज 24मा पुग्नुभयो, एबी न्युजहरूमा ऋषि धमलासँग जानुभयो, पुग्नुभयो?
ऋषि धमलाहरूसम्म पनि,
ऋषि धमला भाटो पनि गएर सबैसँग
थाहा छ ऋषि धमलाको हजुरलाई कार्यालय थाहा छ?
उहाँ भाउजूलाई थाहा छ म गएको। उहाँ अहिले दुबईमा हुनुहुन्छ। उहाँको ब्याङ्क खाता नम्बर मलाई थाहा छैन भाउजू भन्नु।
नभए तपाईँहरूसँग फोटो भए फोटो पनि उपलब्ध गराउन सक्नुहुन्छ, हामी राखिदिन्छौँ स्क्रिनमा, होइन?
हजुर, हामीसँग पासपोर्टको फोटो पनि छ मसँग, होइन।
स्क्रिनमा राख।
हजुरको परिचय दिनु।
मेरो आशा मिना विश्वकर्मा, सरी, मेरो मिना विश्वकर्मा हो मेरो घर।
तपाईँहरू अब रामेछाप भन्नुभयो है, रामेछापदेखि यहाँ कति दिन भयो आएको, काठमाडौँ आएको चाहिँ?
हजुर, म धेरै दिन भएको छैन। म पनि अब पीडितै भएर मेरो पनि बच्चाको ठेगान लाउनको लागि म इन्डिया गएको थिएँ। म भर्खर आएको 4-5 दिन भयो। म यहाँ आएको आज 3 दिन भयो भाउजू भाटामा आएको।
अनि भाउजू कति दिन अगाडिदेखि हुनुहुन्छ यतातिर काठमाडौँतिर?
मेरो भाउजू जमानादेखि नै काठमाडौँतिरै हुनुहुन्छ। मेरो भाउजू 15-20 वर्ष भइसक्यो काठमाडौँ बसेको। तर दाइ पनि काठमाडौँ हुँदा हुँदै विदेश जानुभएको हो। अब गाउँमा अब त्यस्तै हो, एउटा पाहाडमा त्यो सानो झुप्रो घरमा गरिखाने केही छैन, कमाएर खानालाई भनेर विदेश जानुभएको हो। अब यस्तो हुन्छ भनेर जानुभएको होइन उहाँहरू, होइन। उहाँ गएर अब उसको अवस्था त्यस्तो भयो। अब कसैले राम्रो कमेन्ट गर्नुभएको छ, कसैले नराम्रो कमेन्ट गर्नुभएको छ। हामीले योभन्दा पहिला पनि भिडियो हालेको छ मेरो भाउजूले, तर म त पहिलोचोटि हो मिडियामा।
तपाईँहरू टेलिभिजनहरूसम्म पुग्नुभयो कि भएन? अहिलेसम्म पुग्नु भएको छ कि छैन?
24 न्युजमा हामी दुर्गा प्रसाई भाटो पनि गएको हो। हामी यो हजुर, हामी
न्युज 24मा पुग्नुभयो, एबी न्युजहरूमा ऋषि धमलासँग जानुभयो, पुग्नुभयो?
ऋषि धमलाहरूसम्म पनि,
ऋषि धमला भाटो पनि गएर सबैसँग
थाहा छ ऋषि धमलाको हजुरलाई कार्यालय थाहा छ?
उहाँ भाउजूलाई थाहा छ म गएको छैन, म झुट बोल्दिनँ, होइन। जाने बेला मेरै भाउजू
कहाँ कहाँ पुग्नुभयो त्यो पनि भनिदिनु
ऋषि
जानुभयो।
होला।
धमलाले चाहिँ के के भने, उनीहरूले चाहिँ के के भने तपाईँहरूलाई यथार्थ?
जो मूलधारका मिडियाहरूले के के भन्नुभयो त्यो विषयमा नि भनिदिनु होला।
ऋषि धमलाजीले त अब के भन्नुभयो भने उहाँले अब के अरे रेकेट क्लबमा लगेर त्यहाँ गएर पत्रकार सम्मेलन गरिदिनु भएको हो उहाँले। अनि अब निकाल्नुपर्छ, झिकाल्नुपर्छ, लो समूह विश्वकर्मालाई चाहिँ अब हामी निकाल्नुपर्छ, उसको परिवार रोइराखेको छ, यस्तो अवस्था छ भनेर म त्यहाँ बोल्दा बोल्दै पनि म त्यहाँ म के अरे प्रेसर हाई भएर म त्यहाँ ढलेको पनि हो होइन। त्यसो जस्तो भन्नुभएको थियो। पछि उहाँ चाहिँ अब दुबई जानुभएको थियो, दुबई गएर नि भेटघाट नगरिकन फर्केर आउनु भएछ। अनि दुर्गा बसाइ सरले नि भन्नुभयो नि, उनी झिकालिदिन्छु भन्नुभयो। त्यहाँपछि नानी पैसा लिएर आऊ निकालिदिन्छु भन्नुभयो। अनि 24 न्युजमा पनि गएको, त्यहाँ पनि अब यस्तै कुराहरू राखिदिनु भयो। तर मलाई कतैबाट जहाँ पनि पैसा चाहिन्छ, पैसा नतिरिकन चाहिँ आउन सक्दैन भनेर चाहिँ भनेको छ।
अनि तपाईँले पैसा नै नभएर हामी तपाईँहरूको लागि तपाईँहरू माझ आइपुगेको हो, हामी सहयोग माग्न आइपुगेको, पैसा भए त मैले त्यो बाटोहरू रोज्न सक्थेँ भनेर यस्ता कुराहरू गर्नु भएन उहाँहरूसँग।
गरेको त्यसो भन्दा अब हामीले गर्न केही पनि छैन, हाम्रो उपाय भनेको यो पनि गरिदिने हो, अब दिने नदिने उनीहरूको हातमा छ भनेर भन्नुभयो।
र अब धेरै पीडामा हुनुहुन्छ है, माइती घर मण्डलामा आइपुग्नु भएको रहेछ, हजुरहरूको गुनासो हामीले सुन्यौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण यो भिडियो हेरेर बसिरहनेहरूलाई, अनि छोटोमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा भन्न चाहन्छु, मेरो 7 वर्षको बच्चा छ, अब बुढी सासू हुनुहुन्छ होइन। अब जति नि ऋण काटेर पठाएको मैले, अब अहिले यस्तो अवस्थामा हुन्छ भन्ने कसैले पनि थाहा थिएन। तर त्यो बच्चाले त्यो बाउ गुमाउनु नपरेको, त्यो बच्चाको आँसु, त्यो बच्चालाई भनेर पनि त्यो बच्चाको आँसु चाहिँ सबैले पुसिदिनुहोस् भन्न चाहन्छु। अनि सबैले सहयोग साथ सहयोग गरेर मेरो श्रीमानलाई चाहिँ नेपाल झिकाइदिन सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
यो दायित्व सरकारको।
जस्तै तपाईँलाई भेट्न कोहीले खोजे भने, सहयोग गर्न खोजे भने चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, कसरी भेट्न सकिन्छ, त्यो कुराहरू पनि उपलब्ध गराइदिनु होला है।
तपाईँको मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर केही छ? मोबाइल नम्बर।
मलाई मोबाइल नम्बर भन्न नै आउँदैन। अनि पछि अब मोबाइल नम्बर त्यहाँ हुन्छ, अनि मेरो त्यो खाता नम्बर छ, खाता नम्बर राखिदिन्छु। त्यसमा सबैजना सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर, कन्ट्याक्ट नम्बर राखिदिन्छु। मेरो श्रीमानसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि मेरो श्रीमानको नम्बरै राखिदिन्छु। उहाँलाई भेटेर उहाँलाई पकेट खर्चहरू, त्यहाँ खाना खर्च दिन सक्नुहुन्छ होइन। म सबै यहाँ भएको डकुमेन्टहरू सबै यहाँ भिडियोमा राखिदिनेछु, सबैले हेरेर साथ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। केही छ कि?
हस् त, धन्यवाद।
यो सुन्नु है, यो कमी कमजोरी चाहिँ हाम्रो नेपाल सरकारको है। आज नेपाल उहाँ जस्तै युवाहरूको रेमिट्यान्सले चलेको छ, हो कि नै? यदि युवालाई विदेशमा दुःख पर्दा नेपाल सरकारले सहयोग गर्नुपर्ने हो कि नै? रेमिट्यान्स खाने बेला भ्रष्टाचार गर्ने मजाले गर्ने होइन। अहिले चाहिँ बिचरा युवाहरू उहाँहरूको आँसु बुझ्न पर्छ कि नै यो सरकारले, यो राज्यले? रेमिट्यान्स लिने बेलामा आदि यो लगभग धेरै रेमिट्यान्सले चलिरहेको छ हाम्रो देश, सबैहरूलाई थाहा होला। अनि उहाँहरूको रेमिट्यान्सले चल्ने देश आज उहाँहरूलाई आपत पर्दाखेरि यो सरकारले क्षतिपूर्ति यो सरकार जिम्मा लिनुपर्छ कि नै?
मेरो यो प्रश्न।
होइन, सरकारले त अहिले जेनजीको पनि कुरा सुनिरहेको छैन, उहाँहरूको आम नागरिकको कुरा के सुन्ला र होइन?
हजुर हजुर,
जस्तै उहाँहरू जस्तो पीडामा धेरै चाहिँ हुनुहुन्छ पछिल्लो समय, अब उहाँहरूको कुरा सुन्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
एकदम धेरै।
तपाईँ त जेनजीको अगुवा पनि हुनुहुन्छ होइन, के लाग्छ यस विषयमा?
हजुर, उहाँहरूको कुरा सुन्नको लागि सरकारले उहाँहरूको दायित्व लिनुपर्छ होइन। यदि कुनै नेपाली विदेशमा फँसेका छन् भने उनीहरूलाई उद्धार के गरी हुनसक्छ होइन? अब नेपालको अर्थतन्त्र, रेमिटेन्सले धान्नेको अर्थतन्त्रलाई यदि विदेशमा गएर नेपालीहरूले त्यो मिहिनेत पसिना बगाएर नेपालमा पठाएको रेमिटेन्सले आज देश चलेको छ भने नेपाल सरकारको पनि दायित्व रहन्छ कि विदेशमा रहेका दाजुभाइलाई उद्धार गर्नु। तर हाम्रो नेपाल सरकार अहिले बुढी आमा हुनुहुन्छ, बुढी आमाले पनि सक्नुभएको छैन।
दैनिकी विदेशीको सङ्ख्या बढी छ। जस्तै योभन्दा अघिल्लो सरकारले चाहिँ 6500 रुपियाँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण भनेर लिन्थ्यो क्या, तर हिजोदेखि यो जुन अन्तरिम सरकार छ यसले 9500 रुपियाँ बनाएको भन्ने खबर बाहिरिएको छ है।
हजुर,
अब यो सरकारले के लाग्छ तपाईँलाई चाहिँ यो पीडा उधिन्छ जस्तो लाग्छ?
यो सरकार, यो बुढी आमाको सरकार पनि होइन, यो बुढी आमाको सरकार पनि आएको के का लागि आएको भन्दाखेरि यही भ्रष्टाचार गर्नकै लागि आएको के, आफ्नो स्वकीय सचिवमा आफ्ना आफ्ना मान्छे नियुक्ति गर्ने। अनि अर्को कुरा चाहिँ यी बुढी आमाले नेपालीको समस्या बुझ्छु भनेर आउनुभएको होइन। हिजो यस्तै प्रेस यस्तै मिटिङमा चाहिँ उहाँले आँसु चुहाएर नेपालीको हितको लागि म आउँछु भनेर उहाँले भन्नुभएको कि नै? हिजो एउटा अर्को कुरा चाहिँ रवि लामिछानेलाई अन्याय पर्यो, अत्याचार पर्यो भनेर यी बुढी आमा आउनुभएको।
त्यो फोटो खिचेर पनि हाल्नु।
हिजो 5 दिनमा भ्रष्टाचार निर्मूल पार्छु भनेर यी बुढी आमा आउनुभएको। आज न बिचरा त्यो रवि लामिछाने न्याय पाएका छन्, न विदेशमा रहेका नागरिकहरूले न्याय पाएका छन्, न भ्रष्टाचारीहरू खोरमा पुगेका छन्। यी हाम्री बुढी आमालाई चुनाव 84को चुनाव 82मा गर्नको लागि मात्र नियुक्ति गरेको होइन। अनि यो जेन्जीले पनि यो बुढी आमालाई नियुक्ति गरेको होइन। म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो बुढी आमालाई नियुक्ति गरेको भनेको एनजिओ आइएनजिओका माफियाहरूले हो, जेन्जी पुस्ताले हुँदै होइन।
तर एनजिओ आइएनजीको पुस्ताले त भन्नुभयो, तर त्यो भोटिङ गर्नेमा जुन अहिले हामी देख्न सक्छौँ, भोटिङ देख्छौँ नि त अगाडि जेनजी पुस्ताहरूको ल सुशीला कार्की, तपाईँ हर्क साङपाङ होइन, महावीर पुन लगायतका अन्य व्यक्तिहरू हुनुहुन्थ्यो, त्यसमा भोटिङ त सुशीला कार्कीकै बढी थियो है।
हजुर, होइन, यस्तो हो, त्यहाँ डिस्कोर्ड भन्ने एप मैले सुनेकै थिएन। हेर्नु ल, मैले सुनेको थिएन, म जस्ता तमाम जेन्जीहरूले सुनेको थिएन। उनीहरूका एनजिओ आइएनजिओका माफियाहरूले डिस्कोर्ड पहिल्यैदेखि डाउनलोड गरेर आइडी बनाएर अनि ल डिस्कोर्डमा भोट हाल्ने भनेर यिनीहरूको पहिले पूर्व तयारी रहेछ, पूर्व प्लानिङ रहेछ। हामीलाई त्यो विषयमा थाहा भएन।
भनेपछि 23 र 24 गतेको यो जुन विद्रोह पनि पहिल्यैदेखि पूर्व तयारी थियो कि के हो?
पूर्व तयारी जस्तै लाग्छ है। यो चाहिँ धमिलो पानीमा माछा मारे जस्तो यिनीहरूले हाम्रो जेन्जीको रगतमा खेलेर यो राजनीति गर्न मात्र आएका हुन्। यिनीहरू चाहिँ जेन्जीको मर्म दुःख पीडा बुझ्न आएका हुन्। हाम्रो जेन्जीको माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, भ्रष्टाचार निर्मूल पार्न थियो, भ्रष्टाचारलाई समाउन थियो। भगवेको त्यत्रो शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा चल्दाखेरि के हेरेर बसेको छ, समाउन सक्दैन। एआईले भन्छ यो प्रधानमन्त्री पनि एआईको, हाम्रो प्रधानमन्त्री होइन। अनि अर्को कुरा चाहिँ
अब हिजोको सरकारले सुनेन भनेर चाहिँ यो विद्रोह भयो र अहिले जेनजीको सरकार बनेको छ। हाम्रो आन्तरिक होइन, भन्न त जेनजीको सरकार भन्छन्, जसको सरकार भयो भने हामी सबैको सरकार हो है।
जेन्जीको सरकार नभनिदिनु ल। हजुर,
र अन्तरिम सरकारले चाहिँ अहिले अन्तरिम सरकारले नै मिराज ढुङ्गानालाई सिंहदरबार प्रवेश निषेध भनेर अहिले मिराज ढुङ्गानाले अहिले एआईबाट भिडियो बनाएर प्रधानमन्त्रीसँग भेटेको भिडियो बनाएर हाल्नु परेको अवस्था छ।
म अस्तिको आज हामीलाई हजुर
यस्तो अवस्थामा अब तपाईँहरूको चाहिँ के हुन्छ? यहाँ अब धरना बसेको आज 12-13 दिन भइसक्यो हो हजुरहरू होइन, तपाईँहरूको 15 दिनको छ क्यारे यो।
भइसक्यो। हजुर,
अब 15 दिन कट्न त धेरै समय छैन, अब 18-19 गते 15 दिन कट्छ, त्यहाँपछिको तपाईँहरूको योजना के हुन्छ? अनि
अब हाम्रो योजना जबसम्म सरकारले हाम्रो मागहरू पुरा गर्दैन तबसम्म हामीले यो हाम्रो योजना भनेको सरकारलाई घचघचाइरहने हो। तोडफोड आदि इत्यादिको बाटोमा जान हुन्न, अहिंसावादी हुनुपर्छ है, हिंसा गर्न हुँदैन। तर हामीले सरकारलाई झकझक्याउने कर्तव्य चाहिँ हाम्रो हो। किन भन्दा चाहिँ हामीले नै यो भ्रष्टाचार विरुद्धको जुन यो आन्दोलन गऱ्यौँ सफल भयो, तर हाम्रो कुनै पनि उद्देश्य थिएन कि सरकारी सम्पत्ति भवनहरू तोडफोड गर्ने, आगजनी गर्ने कुनै उद्देश्य थिएन। तर त्यहाँ घुसपेट भएर सरकारी भवनहरू जलिए र यो जितेको आन्दोलन पनि हाइजेक भएर ती बुढी आमालाई ल्याइसकेपछि बुढी आमाले एउटा कुरा मनमा राख्नुपर्छ किन हिजो तपाईँले गएर रोएर यस्तै जेनजीको माझमा गएर रोएर तपाईँले के भन्नुभएको थियो भन्दाखेरि भ्रष्टाचारीहरूलाई 5 दिनमा भ्रष्टाचार लिएर समाउन सकिन्छ, कारवाही गर्न सकिन्छ भन्नुभएको थियो। आज ती सबै मागहरू केही पनि राख्नुभएको छैन। हाम्रो माग चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीको अन्त्य थियो। अनि अर्को कुरा चाहिँ मैले सुनेको है, मिडियामा छ्यापछ्यापी छ, रवि लामिछाने बिचरालाई कति साह्रो दुःख दिन सकेको भनेर तपाईँले भन्नुभएको थियो। यदि रवि लामिछाने गलत छन् भने उनलाई छिटोभन्दा छिटो कोर्टको फैसला आउनु पर्यो कि कुनै पनि अपराधी छ भने उसलाई कोर्टको फैसला आउनुपर्छ कि नै छिटो, हो कि नै भन्नुहोस् त। ऊ अपराधी छ वा छैन थाहा छैन, उसलाई थुनेछ थुनेछ त्यो गर्न मिल्दैन। कोही पनि यो कानुनी राज्यमा कोही पनि अन्यायमा पर्न हुँदैन। तपाईँले नै हिजो कुरा उठाउनु भएको थियो, आज तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ, यो कुरा पनि छिटोभन्दा छिटो निष्कर्ष निकाल्नुहोला र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु होला। किन भन्दाखेरि हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, न कि पार्टीको दल भोलि आएर हुनेवाला केही छैन, फेरि पुरानै ऊ फर्किने, भ्रष्टाचारीहरू फर्किने। त्यसैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावी माहौल गराउनु होला, यही भन्न चाहन्छु।